त्यतिखेर पनि भेटघाट भएन हाम्रो उहाँसँग होइन। त्यतिखेर भेटघाट भएको थियो भने एउटा कुरा भएर उहाँले दिन्थ्यो पनि होला त्यतिखेर। यो मेरो खप्परमा नजुरेको हो क्या। ल अब यो खप्परमा जुरेको छैन भने केही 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 गर्दा पनि मुद्दा मिल्दैन। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेनीहरू टु पिपल विश्व सुन्दरी जस्तै नै छ भाइ। हेर्नु जा, कमलपुरदेखि मासतिरपट्टि, बिरनदेखि तलतिरपट्टि, ठ्याक्क कमलपुर र बिरनको बिचमा चाहिँ हाँडी घोप्टे पाल्नु भएको छ। माया गरेर लाटागाडा फ्रेस हाउसलाई सम्झनु भएको छ भने हाम्रो भुवाने दाइले अब हाँडी घोप्टे लुक छान्नु जानुपर्ने छ है। कस्तो छ, विश्व सुन्दरी जस्तो छ कि छैन? अब हाँडी घोप्टे लुक छान्नु जाँदै गर्दा चाहिँ अब सासूको छोरीले चमाचम ब्युटिफुल लभली सुपर हिट धान अस्ति रोपिसकेको है। असारमा रोपेको भ्लग पनि हजुरहरूले मैले देखाएको थिएँ। अब यहाँ देखिएको जति पनि जग्गाहरू छ जम्मा जम्मी सिर्फ 2.5 बिघा जग्गा हो, तर 2.5 बिघै चाहिँ होइन काट्नुपर्ने होइन, सिर्फ 2 कट्ठा 2.5 कट्ठा कति काट्नुपर्ने छ होइन। अरू सबै बेची खाइसकेको भने अब यहाँ खाजा साजा लिएर आउनु है गङ्गा किराँतीले भन्दै थियो। काकाहरूले पनि खाजा खाँदै हुनुहुन्छ, हाम्रो छ्यामाले पनि खाजा खाँदै हुनुहुन्छ, गङ्गा किराँतीले बाँड्दैछ है। अब फेरि सासूको छोरीले बनाएको मासुको अचार घिचिसकेपछि धान त आमामा भ्याच एकैछिनमा सिद्धिन्छ। छ्यामा, गङ्गा किराँतीले बनाएको अचार चाहिँ कस्तो छ हौ? एकदम ठिक छ छ्यामा। ए आमामा, गङ्गा किराँतीले यस्तो माया गर्छ, यस्तो माया गर्छ, उसले नि घिचेको थालमा दिएको मलाई। गङ्गा किराँती
होइन, यहाँ अङ्कलले नखानु भएको,
ए त्यसो चाहिँ हो।
त्यहाँबाट निकालेको।
ल अब म पनि खाजासाजा खाएर अन्तदेखि चाहिँ हाँडी घोप्टे लुक छान्नु जाने होइन। गङ्गा किराँती छ्यामाहरू भएर चाहिँ अब धान काट्दै हुनुहुँदो रहेछ। 2 गरा चाहिँ काटिसक्यो गङ्गा।
हजुर, अब
आमामा कस्तो दामी सिन देखिँदो रहेछ हौ बा। फेरि अहिले फेरि मेला पनि लाग्दैछ साथीहरू, यो डाँडा परतिरपट्टि बालाजी मेला लाग्दैछ, जानुपर्ने साथीहरू।
12।
बालाजी मेलाको पनि भ्लग चाहिँ आउँछ होला पक्का पनि होइन। अब सासूको छोरा लिएर जानु खोजेको थिएँ, सासूको छोरी चाहिँ अब आज धान काट्ने भएर चाहिँ ऊ नभ्याउने भयो है। अब सायद भोलितिर हुन्छ कि कहिले हुन्छ गइन्छ। बालाजी मेला एकदम दामी हुन्छ। म हजुरहरूलाई त्यताको पनि भ्लगहरू बनाएर देखाउने छु है साथीहरू।
तपाईँ पनि आउनु सक्नुहुनेछ।
अब खाजा पानी पनि घिचिसकियो है। अब म चाहिँ घिचेर सर र यताडि जानुपर्ने हो हाँडी घोप्टे लुक छान्नु। अब गङ्गा किराँतीहरू, हाम्रो काकाहरू, छ्यामाहरू, अब सबैजना गङ्गा किराँतीलाई सघाउन एकछिन भन्दै काकाहरू पनि अब धान काट्नुको लागि लाग्नुभयो। अब हाम्रो चाहिँ एक गरा चाहिँ काटिसक्नु भएको छ है, यतापट्टिको यो एक गरा होइन, ए यो र यो पनि एक गरा, यो अनि यो काटिसक्नु भएको छ। अब यो धान चाहिँ लडेको छैन काका, कुन धानहरू यो? यो जेठीहरू चाहिँ नलड्दो रहेछ क्या हो का छ्यामा? जिरा चाहिँ
यो चाहिँ
ए यो चाहिँ लडेको छैन।
यो आफ्नो दुइटै घर।
ए गङ्गा किराँती त अनि पुरै त कोरियामा काम गर्ने जस्तो देखिन्छ।
घामबाट जोगेको नि हौ।
यो चाहिँ लडेको, तर अरूको जस्तो लडेको रहेछ हौ, ठिकै रहेछ यतिको त। मान्छेको त भात भएको छ नि हौ गङ्गा किराँती हो, हाम्रो त्यस्तो भात भएन, पाकेछ।
त्यस्तो त भएन।
अस्ति नै पाकिसक्यो भन्थ्यौ त तिमीले त भने।
यो त दुईटा गरा अनि पाकेको त, यो पो ढुक्क भयो।
ए यो पल्लो गराहरू चाहिँ
पल्लो त्यो उ त्यो
अनि गङ्गा किराँती कस्तो आनन्द आउँदैछ। लेडी ग्याङ चाहिँ कताडि छ अरे?
लेडी ग्याङ तल्लोको आज दुई ग्रुप भयौँ कि, ठिक्क मिनाको पनि जुत्ता मेरो पनि। अनि मैले लु जानु नि त मिनाकोमा, मिनाले छिटो भन्यो क्या।
ए मिना भनेको त हाम्रो बेलुका 6 बजीदेखि टर्च बालेर खोज्नुपर्ने बहिनी हो।
म त्यता पनि जान्छु।
त्यता छन् लेडी ग्याङहरू, यता चाहिँ आन्टी ग्याङ, अङ्कल ग्याङ।
माइजू आउनु भन्न?
माइजू खोइ भन्दै हुनुहुन्छ, ठिकै छ, मन लाग्छ भने आउनु, मन लाग्दैन नआउनु भनेर मैले नै सिधै भनिदिएको थिएँ।
ए त्यसो भन्नु।
मन लागेन छ माइजूलाई।
ए ल, ए माइजूले होइन माया त गर्नुहुन्छ कि, तर यस्तो काममा चाहिँ नगर्नु हुँदो रहेछ नि। ल अब यतापट्टिको चाहिँ पाकिसकेको रहेछ साथीहरू है, धेरै नै पाकिसकेको, खुरिएको पनि छ। ए जोस्, अब पहिले चाहिँ यो सबै हामीले अरूलाई नै गरी खानु दिन्थ्यौँ, अब अहिले चाहिँ हामीले दुःख पाएर आफैले गरेर खानु परेको छ साथीहरू होइन। अस्तिको भ्लगमा पनि भनेको थिएँ, धान रोप्दै गर्दाखेरि पनि गङ्गा किराँतीले भन्नु त त्यतिखेर पनि अब आफै नै गरौँ न पनि भनेको थियो। अब त्यतिखेर अब चुर्ती फुर्ती धेरै, जता सामो त्यतै पैसै पैसा होइन, जग्गा जमिन बिक्री भएको भएको गर्थ्यो। अब अहिले जग्गा जमिन पनि बिक्री छैन, छाला फर्क्यो, त्यो भएर चाहिँ आफैले गरेर घिच्नु त पऱ्यो साथीहरू, जे जस्तो भए पनि। ल साथीहरू, अब म जानुपर्ने चाहिँ यो घर नै हो, यो घरमा हो जानुपर्ने। त्यहाँ चाहिँ हाँडी घोप्टे हेर्नुपर्ने। अनि हाम्रो बहिनीहरू चाहिँ अब लेडी ग्याङहरू चाहिँ उता परतिरपट्टि छ अरे। आम्मा आन्टी पनि कोरियैबाट आउनुभयो क्या। अब हामी हाँडी घोप्टे लुक छान्नुको लागि यतातिर जाउँ, अनि फेरि इन्टरभ्यू लिन चाहिँ म माथि घरमै पुग्नुपर्छ। उहाँहरूको चाहिँ यहाँ खेत मात्रै हो, सुँगुर सुँगुर पाल्नुहुन्छ, माथि घरमै गएर कुरा गर्नुपर्ने हुन्छ साथीहरू होइन। ल अब चाहिँ हामी जाउँ है।
फिल्मको इन्टरभ्यू पनि फिल्म यहाँ हिरोनीको रोल।
ल अनि केटीहरू आम्मामा के हो, अनि पुरै चमाचम तरिकाले धान काटेको काटेकै हो। ए ल बाबै पनि रहेछ। कति गरेर काटिसक्नुभयो?
गाह्रो छ, दुई गाह्रो काटिसक्यो।
दुई यत्रो खेताला भएर पनि दुई गरा मात्रै अहिलेसम्म।
ओभर छ क्या,
What is this ल बडा, किन ढिलो?
ओभर ट्याग छ क्या।
आमामामा बिचरा गङ्गा किराँतिर अनि छ्यामा दुईजनाले मात्रै यहाँ 3 गरा काटिसक्यो।
अनि अब तिन गाह्रोमा
यहाँ तिमीहरू 2 गरा मात्रै, 2 गरा अहिलेसम्म केटीहरूको। गरा सरा मैले हेरिसकेँ कि यहाँ भनेको चाहिँ बर गोरु र बुढो गोरु कहानी आयो साथीहरू। बर गोरुले चाहिँ अब कहाँ हिँडेको भन्दाखेरि चाहिँ जोत्दै हिँडेको भन्थ्यो अरे होइन। बुढो गोरुले चाहिँ कहाँ हिँडेको भनेर चाहिँ सोद्धाखेरि चाहिँ ए अलिकति छ जोतेर आउनु पर्ने भन्यो अरे।
भन।
अनि भरे फर्केर आउँदाखेरि चाहिँ अनि जोतेर आइस भनेर सोधेको अरे बर गोरुलाई। बल्ल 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 सक्यो भनेर थुतुना यत्रो बनायो अरे। अब बुढो गोरुले चाहिँ सिधेर आइस भन्दा ए अलिकति त सकेर आए भने जस्तै। अब यतापट्टि भनेको चाहिँ अब लेडी ग्याङ पार्टी हो साथीहरू, कुरा बुझ्नुहोस् होइन। माथि भनेको चाहिँ सुटी ग्याङहरू हो। त्यही भएर सुटी ग्याङहरूले चाहिँ अब त्यहाँ छिटो काम गर्दैछ भने यिनीहरूले चाहिँ बिस्तारो काम गर्दैछ। यिनीहरूलाई सिस्नो पानी चाहिँ अलिकति हान्नु पर्यो मिना, सिस्नो पानी हान्नु पर्यो केटीहरूलाई, अलिकति हात छिटो चलाउनु पर्यो, हात सिर्कन सिर्कन अलिक हान्नु पर्यो। ल अब चाहिँ म यति भन्दै सर चाहिँ हाँडी घट्टु यहीँ माथितिरपट्टि हो। अब हाँडी घोप्टो लुक्स हान्नु जाने साथीहरू होइन, अब फेरि डिल गर्नु माथि नै पुग्नुपर्छ। अब कति गाह्रो चाहिँ गाह्रै हुन्छ बडी आमासँग, त्यही पनि अब लडीबडी गरेर भए पनि मुद्दा त म मिलाइहाल्छु, टेन्सन छैन। अब साथीहरूलाई म हाँडी घोप्टे देखाउनु लागि सर जाँदैछु। हो साँच्चै नै यहाँ चाहिँ धान पनि मजाले लडेको रहेछ हौ। हाम्रो त एउटै लडेको छैन हौ धान त, अँ एउटै लडेको छैन हाम्रो चाहिँ, सबै यहाँ चाहिँ लडिगएको छ हेर। हाम्रो सोत्तर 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 बाढीले पेलेको जस्तै भइगएको छ नि हौ। ल साथीहरू अब सुँगुर चाहिँ यही रहेछ हाम्रो भने दाइको। यो चाहिँ बुच्चा, यो चाहिँ राख्ने अरे। यो पनि लेदर चाहिँ साह्रै बाकुलो रहेछ यो बुच्चाको पनि। लेदर बाकुलो भएको चाहिँ यसरी चिनिहालिन्छ, खुम्चिन्छ अगाडि नै होइन। अब यसको चाहिँ अलिक पातलो छ, यो पनि बाक्लोै आउँछ। बेच्नुपर्ने यो दुईवटा अरे भुनीहरू। अब कति भन्नुहुन्छ होइन, सुँगुर त त्यस्तो ठुलो पनि होइन, मोटो पनि छैन। यो चाहिँ एउटा राम्रो हो, यो बिचको चाहिँ राम्रो पनि छैन यो सुँगुर चाहिँ। अब के कति भन्नुहुन्छ, फेरि हामी चाहिँ हाँडी घोप्टेको डिल गर्नु चाहिँ फेरि माथि नै पुग्नुपर्ने हुन्छ। अब हेरौँ, अहिले बढी पनि हुनुहुन्न। अब भरेतिर आउनु नि भाइ पनि भन्नुभयो भाउजूले, दाइ पनि हुनुहुन्न थियो। अब भरेतिर त्यता पनि जानुपर्छ साथीहरू। अब फेरि सर लाटागाडा फेरि हाउसतिर जाने, अनि क्रिसा कटेजले मासु डेलिभरी गरिदिनु न फेरि भनेर अर्डर गर्नुभएको छ। मासु डेलिभरी गर्नुको लागि हामी त्यतातिर जाउँ है साथीहरू।
फेरि यहाँ काट्नेलाई ज्यादा हुनुपर्छ है, यस्तो भिडियो
ए भरे फेरि भरे पनि यो पार्टी आमा भनेपछि आगै बल्ने भयो त, भने त राम्रो पो भ्लग बनाउनु पर्ने भयो त यिनीहरूको त हौ। अट्दैन पनि भन्दैछ भ्लग भरे।
तपाईँ 12 बजी जानु तर पाउनु।
जाँदिनँ बाह्र म आज, तिमीहरूको मायाले गर्दाखेरि म 12 नगएको। तिमीहरूलाई नि 12 लाने मेरो प्लान भइसक्यो कि, तर यहाँबाट हिँड्दै जानुपर्छ खुसी हिँड्दै जाने हो यहाँबाट कि। टक्क रमाइलो गर्दै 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 जाने 3 घन्टामा त पुगिन्छ हामी। अब सपना किराँती अब त्यत्रो भोजपुर त घुमेर आयो हिँडेर, त्यति 12 बजी त हिँड्नु सकिहाल्छ।
10 घन्टा कति घन्टा हिँडेको अरे तिमी? 12 घन्टा हिँडेको अरे।
12 घन्टा हिँडेको
3 घन्टा त हिँड्न त के अरे सकिहाल्छ नि।
बबाल पार्टी हुन्छ, बबाल। फेरि बाह्रजीमा लोकल कुखुरा, मकै र चामलको मिसाको मिसा भात, इन्जोय फुल, के के घिच्छौ तिमीहरूलाई सब फ्री हुन्छ।
कहिले लैजाने?
लाने चाहिँ कहिले हो?
कहिले?
लाने अब तिमीहरू धान काटिसक्यो नि, आज गङ्गा किराँतीले पनि धान काट्ने भएर म बसेको गङ्गा किराँतीको लागि अनि तिमीहरूको लागि बसेको कि, त्यति धेरै माया गर्छु कि म तिमीहरूलाई नि। तर अब यो सिद्ध्यायो भोलि, आज सिद्ध्यायो भने भोलि जानुपर्छ।
सिद्धिहाल्यो नि हाम्रो त।
अब भोलि नै त झाट्नु पर्दैन होला नि त यो धान, होइन साँच्ची?
यो पर्दैन,
कहिले झाट्नुपर्छ?
यो 2-4 दिनमा मिसिनले
ए ठेसर लाउने होइन हाम्रो पनि, तर ठेसर लगाएको चाहिँ फेरि यो पराल राम्रो नहुँदो रहेछ नि,
चल्छ। गाईहरूले खाएपछि भइगयो नि।
झाँटे जस्तो नहुँदो रहेछ नि त। ल साथीहरू, झाँटे जस्तो चाहिँ हुँदैन पराल है। अब तर खान्छ खान्छ, मन लाएर गाई गोरुले खाँदैन। अब परालहरू त बिक्री पनि हुन्छ है, तर अब यसपालि त खै बिक्री पनि हुन्छ जस्तो लागेन। अब सबै भिजेको छ, मक्केको छ परालहरू पनि। यो चाहिँ तर माथि लान्छ होइन, पहाडतिर चाहिँ लान्छ, च्याउ फ्याक्ट्रीतिर लान्छ नि, च्याउ फ्याक्ट्रीहरूले लान्छ क्या। यता धनकुटातिर मुडेबासका ठुलो छ नि त च्याउ फ्याक्ट्री, त्यता लान्छ।
भने हिँड्नु पनि हाल्छ,
ल साथीहरू, अब यिनीहरूलाई पनि भोलितिर चाहिँ अब माथि यो डाँडा हो, फेरि यो डाँडा है साथीहरूलाई मैले अघि पनि देखाइसकेको छु, यो डाँडा हिँड्नुपर्छ हामी।
अनि तिमीहरूले नि जाम भनेको ठाउँमा हामी पनि
अब यो डाँडामा लाने हो केटीहरूलाई। अब यहाँ केटीहरू फेरि कस्तो भने फेरि त्यहाँ भोलि जाँदाखेरि बोक्सी जस्तो भएर हिँड्यो भने तिमीहरू पाइएन, फेरि बोक्सी जस्तो अनुहार बनाएर हिँड्नु चाहिँ फेरि।
गरिहाल्यो है बाटोमा।
अलि होइन, मेकअप एकदम हिरोनी जस्तो हुनु पर्यो। लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीसँग हिँड्दा चाहिँ सुपर मोडल जस्तो भएर हिँड्नु पर्यो तिमीहरू। हुन त अब तिमीहरू काली काली पनि छौ कि, पाउडर लगाऊ होइन। अञ्जना किराँती त गोरी नै हो, उसलाई त अब पाउडर साउडर लगाइराख्नु पर्दैन। सपना र मिना बुनुले चाहिँ अलिकति पाउडर लाउनु तिमीहरूले होइन, कविताले पनि लाउनु पर्दैन। तर यसलाई जानु पनि दिँदैन होला यसको पहिले कवितालाई, ज्वाइँले यसलाई जानु दिँदैन छिरिक्कै।
कसलाई
ज्वाइँले अलिक बेला बेलामा सिर्कट हान्ने।
जान त हामीलाई पनि दिँदैन, तर टेरिँदैन चाहिँ।
यो चाहिँ आँटीले चाहिँ 12 घन्टा हिँडेको मान्छे हो कि, यसले अब यो सगरमाथासँगै पुग भन भने यहाँबाट पनि जान्छ हिँड्नु चाहिँ हिँड्छ। अब यो हो
होइन जानु चाहिँ दिनुहुन्छ तर बास बस्ने गरी होइन।
होइन, कहाँ बास बस्ने हो त हामी पनि। यहाँबाट 2-2:30 बजीतिर हिँड्ने कि 5:30 बजीतिर 5 बजीतिर घिच्ने। त्यहाँ गएपछि अब चिसो हुन्छ, मजाले रुच्छ पनि खानेकुराहरू होइन। फेरि अब पहाडको त्यत्तिकै पनि पानी पनि साथीहरू मिठो।
बिहानको रातिको 2
दिउँसोको हौ एक
अनि 2 बजे यहाँदेखि गएर अनि बास बस्नु पर्ने।
बास नबस्ने हो, 2 बजीतिर जाने, भात पकाउनु लाउने हो पुग्ने बित्तिकै, अनि घिच्ने।
अनि भातुन पकाउनु लागि जान्छ, घुमिन्छ नि त हौ। अब मेला कति नै लाग्छ र घुम्नु कि त दोकानै पछि जाँड रक्सी खाँदै बस्नु। घन्जना गिरादी कि जुवारी पनि खेल्दै
राति पुग्नुहुन्छ। केटीको प्लान हेर्दा बिहानै जाने सधैँ।
होइन, गाडीमै जाउँ न त भइगयो त, भाडा आफ्नो आफ्नो हातबाट
मलाई त लैजान्छ भाइले।
आफ्नो आफ्नो गोजीबाट लगाओ। म तिमीहरूलाई अरू त टेन्सन नल्याउनु, तिमीहरूले के नै खान्छ र सुन चाँदी हिरा मोती त्यहाँ पाउँदैन। त्यहाँको फेरि आम्मामा चिसो पानी यस्तो मिठो हुन्छ त्यहाँ फेरि के भन्नु र साथीहरू, पहाडको त पानी पनि मिठो भएर होला, जे कुरा पनि मिठो क्या, जे कुरा पनि मिठो। त्यो अलिकति प्याज स्याज लाएर झ्वाइँ बनाएर पकायो भने पनि साह्रो मिठो हुन्छ। ल अब यति भन्दा चाहिँ अब चाहिँ हामी सर र लाटागाडा फ्रेस हाउसतिर जाउँ है साथीहरू। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अचार, ए सरी डाइनोसोरको अचार चाहिँ सिर्फ 1 केजी फडानी बुधबारतिर अब डेलिभरी गरिदिनु पर्ने छ भने अब त्यसै गरेर क्रिसा कटेजलाई पनि हाँडी घोप्टेको मासु 10 केजी डेलिभरी गरिदिनु पर्ने होइन। अब पसलमा चाहिँ हाम्रो बाबा डाक्टर चाङ ड्याड मात्रै हुनुहुन्छ, घडी चोराको फुल अपरेसन गर्दै पनि हुनुहुन्छ होइन। अब मासु र यो मासुको अचार, यो चाहिँ हाँडी घोप्टेको अचार हो है। यो चाहिँ हाम्रोमा 1800 रुपियाँ केजी मात्रै पाउँछ है। अरूकोमा चाहिँ अरूले चाहिँ अलिक बढीमा पनि बेच्छ, तर हामी चाहिँ 1800 रुपियाँ केजीले बेच्छौँ। घर वरिपरि चाहिँ हामी डेलिभरी, होम डेलिभरी फ्री पनि गरिदिन्छौँ भने अब अलिक टाढो टाढो पर हुन्छ डेलिभरी चार्ज दिन्छौँ। धेरै नै टाढो छ भने चाहिँ हामी कुरियर मार्फत पनि नेपाल क्यानबाट डेलिभरी गरिदिन्छौँ। हजुरहरूलाई पनि यो खालको लाटागाडा फ्रेस हाउसमा बनेको सासूको छोरीले बनाएको मासुको अचार चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु भन्दै हामी सर र फडानी बुधबारतिर अब क्रिसा कटेजलाई मासु पुऱ्याउँदै अचार डेलिभरी गर्नु जानुपर्छ। अनि त्यता वरिपरि हाँडी घोप्टीहरू मिलिहाल्यो भने मुद्दा पनि मिलाएको भ्लगहरू आइ नै हाल्छ साथीहरू। अब हामी फडानीतिर जाउँ है। ल साथीहरू, अब क्रिसा कटेजलाई पनि मासु डेलिभरी 10 केजी डेलिभरी दिइसकेर क्रिसा कटेजदेखि चाहिँ पश्चिमपट्टि हो, यो चाहिँ मदन भण्डारी लोकमार्ग, यहाँबाट चाहिँ हामी धरान पनि जान सक्छौँ। अनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासुको अचार चाहिँ बालकुमार भाइले अर्डर गर्नुभएको छ 1 केजी है। डेलिभरी चाहिँ हामीले अब होम टाउन वरिपरि चाहिँ फ्री नै गरिदिन्छौँ होइन। उहाँले पनि अब बाहिर विदेश पठाउनुको लागि चाहिँ सासूको छोरीले बनाएको मासुको अचार चाहिँ अब 1 केजी डेलिभरी गरिदिन्न भनेर उहाँहरूलाई अब डेलिभरी पनि गरिदिइसक्यो भने हजुरहरू कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ र मासुको अचार चाहियो भने पनि सम्झनु होला। हामी नेपाल अल ओभर डेलिभरी गर्दैछौँ, तर आफ्नो होम टाउनभरि चाहिँ फ्री डेलिभरी पनि हो। हजुरहरूलाई चाहियो भने टिकटक अथवा फेसबुक युट्युबबाट पनि जोडिएर अर्डर गर्न सक्नुहुन्छ भने अब फेरि यहीँदेखि मासतिर पनि यता चाहिँ लेटाङ जाने बाटो है साथीहरू। अब यहाँ माथिबाट पनि हाम्रो बहिनीले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेनी विश्व सुन्दरी जस्तै छ, लुक छान्नु आउनु नि भनेर टिकटकमा इनबक्स पनि गर्नुभएको छ। अब त्यता पनि हाँडी घोप्टेनी लुक छान्नु जानुपर्ने, मुद्दा मिल्छ मिल्दैन थाहा छैन होइन, विश्व सुन्दरी नै छ अरे साथीहरू। अब हेरौँ कस्तो छ, त्यहीँ पुगेपछि थाहा हुन्छ है। ल फाइनली साथीहरू, अब मासुको अचार पनि डेलिभरी गरिदिइसकेर हाम्रो बहिनीको हाउस चाहिँ बाटोदेखि अलिकति भित्रपट्टि छ होइन। हाँडी घोप्टे अब लुक छान्नुको लागि यहीँबाट बोलाएको। हो यता त बाटोमा रहेछ, अब यहाँ घरबाटै जानुपर्ने होला। यो चाहिँ माइतीको घर हो, उसको घर चाहिँ अलिकति पछाडिपट्टि छ। अब हाँडी घोप्टे लुक छानौँ कस्तो छ, बहिनी पनि हाउसमै छ जस्तो छ। धान सान उठाएर पनि पुरै जोती पनि सकेछ। अब कतिले आलु रोप्छ, कतिले गहुँ रोप्छ होला, कतिले के रोप्छ होला होइन। बहिनीहरूले चाहिँ के रोपेको छ थाहा छैन। हाँडी घोप्टे भएको घर ठ्याक्क आयो है साथीहरू। अब यो चाहिँ अलिकति अगुवा धान पनि थियो होला, त्यही भएर बेलैमा पानीले पनि यिनीहरूलाई चाहिँ कुटेन। कतिको त बिजोग भयो, हाम्रै पनि बिजोग। ल अब यतापट्टि होला हाँडी घोप्टे बुनु, कतापट्टि यही हो? म मुन्टिन्छु भनेको थिएँ।
यो चाहिँ बाबा यो विश्व सुन्दरी कतिमा लानु हौ अनि?
कुन चाहिँ
उनीहरू खान्छ।
भर्खर अहिले दिएको चारोमा। यो पनि अबको 3 महिना 4 महिना त हुन्छ बेला।
यो सानै छ अहिले, यो पनि पाठा मजाकै रहेछ।
साँच्ची कि पाठा चाहिँ कसरी छ? पाठा 2-3 जोडा जति लाउनु पर्यो भन्दैछु।
पाठाहरू 2-3 वटा लाउनु भने 3000सम्मले पाइन्छ बाबा। भुनीहरू त लाउँछौ तिमी होइन? बुच्चा त महँगो पर्छ नि, 5000, 5500।
4000 मात्रै दिएछ, उ त्यो 6 गरेपछि।
अनि 4000मा दिने त फेरि त्यही खालको होला नि त, फेरि हाँडी घोप्टेको बच्चा पनि त ऊ छुचुन्द्रो जत्रो होला नि त,
ए कस्तो छ हेर्नु त हेरेको छुइनँ।
त्यही भएर दिनु खोजेको होला नि, नत्र व्यापारीले लाँदैन 4000 कोटाले बुच्चा पाउँदाखेरि।
कति लाउनुहुन्छ भन्नु नि त।
यो कति लाएर लानु हौ बाबा, यो त सानै छ त हौ, के गर्नु हौ यो खालको सुँगुर त्यति अहिले फेरि किनबेच पनि पो हुनु खोज्दैन हौ। यो
त्यसमा कलिलो छ भने त तपाईँलाई पनि त फाइदा हुँदैन नि त, मासु धेरै
सानै छ बाबु, यो त होइन, यो त हामीले लगेर डल्लै लगेर अब आज ठ्याक्क त्यसो गर्दा हुन्छ, आज ठ्याक्क बिहिबार है बुधबार होइन,
हेर्नु मङ्सिरभरि पाल्छु अनि तपाईँले लैजानु।
ल बरु मङ्सिरभरि पाल्यो भने त मासुको दाममा जान्छ कि बाबा, नत्र त यो अब लेडिज त त्यति किन्नु पनि खोज्दैन। भोलि हाम्रो पथरी बजार हो, हामी पथरीमा भोलि बिक्री हो भने बेच्छौँ, बिक्री भएन भने हामी पथरीबाटै माल कलेक्सन गरेर धरान लान्छौँ क्या बेच्नु। धरानमा त्यस्तो ठुलो खालको बिक्री हुन्छ पुनु, त्यो भएर चाहिँ मैले लानु खोजेको। अब काट्ने खालको होला, निकै ठुलो पो होला भनेको थिएँ मैले। अब फेरि सुँगुर अहिले प्रशस्त पनि छ होइन, जताततै छ। अब तिमीले जहिले सुँगुर दिन्छौ, दाइले अब ए सुँगुर फ्यालाफ्याल भएर होला नआएको होला दाइ भन्छ भनेर म आएको पनि हुन्छ। सत्य भन्दा पनि अब यो सुँगुर लग्यो भने मलाई काउसो जस्तो पनि हो बाबा हो,
फेरि कलिलो मासु धेरै चढ्छ अनि तपाईँलाई पनि फाइदा हुँदैन कि।
फाइदा हुँदैन। बरु यो ठुलो बनाऊ, 1-1.5 महिना पाल, बिक्रीको लागि टेन्सन नगर्नु। अब दाइले लगेर काटिदिइहाल्छ भने ढुक्क हुनु ल बाबा। लु म लागेँ ल पुन। साथीहरू अब हाम्रो बहिनीले पनि दाजु दुःख पाउनुभयो, गुनासो नगर्नु ल पनि भन्यो बहिनीले होइन। अब गुनासो त के गुनासो, मैले भन्नु मात्रै नसकेको, बहिनीले पनि ठ्याक्क कुरा बुझेर दाजु बरु मङ्सिरभरि पालिदिन्छु अनि लानु पनि भन्यो। किनभने यो बहिनीहरूको चाहिँ अब बहिनीहरूले चाहिँ मलाई सर्टेज हुँदा पनि दिइबस्छ, त्यो भएर पनि मैले पनि माया गर्नुपर्छ आफूलाई माया गर्ने मान्छेलाई होइन। बहिनीले मलाई टिकटकमा इनबक्स गरेको थियो, दाजु सुँगुर हेर्न आउनु नि भनेर, त्यो भएर पनि आएको। अब मङ्सिरभरि पाल्दिएपछि त मलाई पनि ढुक्क। ल साथीहरू अब चाहिँ हामी सर लाटागाँडा फ्रेस हाउसतिर जानुपर्छ है। चाहिँ हामी फेरि पनि फुलबारी सिस्कोमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मुद्दा मिलाउनुको लागि चाहिँ हामी सर जाँते हुँदै चाहिँ मदन चोकदेखि उकालो हामी आइसक्छौँ होइन। अब उहाँको घर चाहिँ आउने आउने बेला पनि भयो। अब देवकोटा चोकदेखि माथिल्लो स्ट्यान्ड चाहिँ हाम्रो सिस्को हाउस हो। बवाल सिन देखिएको छ है। रमिते डाँडाहरू पनि, समाल डाँडा पनि ऊ माथि देखिरहेको छ समाल डाँडा। दामी एकदम चिसो ठाउँ, कुल ठाउँ, भाइरल ठाउँ हो त्यो पनि यहाँबाट देखिन्छ है। अब हामी जानुपर्ने चाहिँ यो टावर नै हो। त्यहाँबाट चाहिँ हाँडी घोप्टेको मुद्दा सर्लक्क मिलाउने हो। यति बेचेको छैन भने फुलबारी सिसले मेरो टिकटक लाइफमा त जोडिनु त जोडिराख्नुहुन्छ फुलबारी सिस सवाल बड्कावालै छ। मैले सिर्फ 90,000 मात्रै दिएको थिएँ, मान्नु भएको छैन। अब हेरौँ अहिले चाहिँ कस्तो बनाउनु भएको छ। ए ल, लेटाङ नगरपालिका वार्ड नम्बर 8 रोड नम्बर 1, सिधा हामी यहाँभित्र पस्नुपर्ने हुन्छ होइन फुलबारी सिसको हाउसमा। फुलबारी सिसको हाउस भनेको यो रेड कलरको हो। डाइरेक्ट सत्र हेलिकप्टर लिएर आउँदा उहाँ पनि अचम्म मान्नुहुन्छ होला हाम्रो फुलबारी सिस है। अब गाडी यहीँ राखौँ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ बड्कावाला त हिजो अस्तिसम्म चाहिँ होइन। अब अहिले कस्तो बनाउनु भएको छ, फुलबारी सिसको हाउस यही हो होइन। अब आउँछु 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 भनेको थियो, अब हाँडी घोप्टे जतासुकै जतासुकै भएर तनाव तनाव तनाव। फेरि मन परेको खजाना यहाँको फोर पिपल चाहिँ यस्तो बवाल छ है।
अब हाँडी घोप्टे चाहिँ छ कि छैन? ए लगो, ए हे सोसरी फुलबारी सिस अनि के यस्तो धोका दिएको मलाई, खत्तम भएछ, बेच्नु भयो है। ए हाँडी घोप्टे त बबाल बबाल छ नि, बड्का बड्का छ नि। खोइ फुलबारी सिस चाहिँ कहाँ बहिनी चाहिँ मिलतिर? आमामा ठिक गरेछ, इटरीकै लग्यो भने पनि राम्रो हो होइन, जहाँको भए पनि लानुपर्छ। अहिले झन् दामी दामी भएको रहेछ, हल हल भइगएको रहेछ हाँडी घोप्टे। अब यस्तो पनि हो साथीहरू होइन, आफू यो मेरो चाहिँ अब खपरमा नभएको पनि होला सायद, मेरो विचारमा खपरमा थियो भने यो लडी बढी गरेर भए पनि मेरै खपरमा हुन्थ्यो होइन। जुर्नु पनि पर्छ जे कुरा पनि। अब हाँडी घोप्टे राम्रो हो। मैले दसैँभन्दा अगाडि चाहिँ 90,000 दिएको थिएँ हाम्रो चेलीलाई, तर उहाँले चाहिँ अब एक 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 लाखभन्दा नदिने भन्नुभएको थियो।
एकमै बेच्यो।
अब मैले अस्ति टिकटकमा कुरा गर्दा पनि 95 चाहिँ दिन्छु नि भनेको थिएँ, हेरेर आएर मुद्दा मिलाएर लानु पर्यो भनेको थिएँ है। अब चेली पनि हुनुहुँदो रहेछ, ठिकै पनि गर्नुभयो, जे भयो राम्रै भयो।
हिजो आएर
ए हिजो आएर चाहिँ लगायो आन्टी, 1 लाखमा बेचो?
1,00,000 अनि 500।
ए 1,00,500 पनि थियो भनेपछि अहिले त अनि दसैँभन्दा मैले 10 दिन अगाडि हेरेको होला होइन, फुलपाती आउनुभन्दा 10 दिन अगाडि हेरेको हाँडी घोप्टे। अहिले अब चेलीले महिना दिन पुग्यो नि, महिना दिन पाल्दा त अनि 10,000को मात्रै घिच्यो त चारो पनि हो कि नै भन्नु त। समय समय खेर गयो, त्यतिखेर 90बाट 1-2 हजार थपिदिनु नि भनेको भए पनि म दिन्थेँ। अब
होइन, मैले त हिजो अस्ति त भने पनि अब तिम्रो चारो खान्छ मर्ने गरी, अब चारो पनि किनेरै खुवाउनु पर्छ, बरु दिएको भए जित्थ्यो होला भनेको उसलाई मन के परेछ फेरि।
हो त नि, चारो थोरै खान्छ त चारवटा सुँगुरले त्यही पनि अब ठुलो सुँगुरले हो कि नै भन्नु जान्थे।
त्यसो भन्दै अब के गर्नु गर्नु, अब आउनु भयो भने त दिन्छु होला भन्दै थियो।
ए होइन, उहाँ पनि आउनु त आउनै खोजेको, तर अब त्यही त हो आफ्नो आफ्नो काम होइन। हामी त झन् अब व्यापारी मान्छे, पूर्व भनौँ पश्चिम पनि पुगिन्छ।
अनि त धरानी आयो।
ठिक गर्नुपर्छ, राम्रै हो, ठिकै हो दाम। अब 1 लाख अहिले त अब दिने खालको पनि त छ नि त होइन, अस्ति त थिएन। अब अस्ति त यस्तो यति साह्रो कसिएको थिएन नि त, सुँगुर फ्यातलै थियो होइन। ल साथीहरूले पहिलेको भ्लगमा हेर्दा पनि हुन्छ होइन, अस्ति चाहिँ त्यस्तो कसिएको थिएन, अहिले चाहिँ लभली सुपर हिट पपअप नै बनाउनु भएको छ सुँगुर। मेहनती चाहिँ मेहनती हुनुहुँदो रहेछ यहाँ फुलबारी सिस। ए वनस्पति नै घिचाउनुहुन्छ उहाँले पनि। हुन त अब अस्ति नै म आउँदाखेरि पनि उहाँ तिहारको लागि सौदा गर्नु जानुभएको थियो, त्यतिखेर पनि भेटघाट भएन हाम्रो उहाँसँग होइन। त्यतिखेर भेटघाट भएको थियो भने एउटा कुरा भएर उहाँले दिन्थ्यो पनि होला त्यतिखेर। यो मेरो खप्परमा नजुरेको हो क्या। ल अब यो खप्परमा जुरेको छैन भने केही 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 गर्दा पनि मुद्दा मिल्दैन, पाइँदैन, जतिसुकै लडीबडी गर्दाखेरि पनि साथीहरू होइन। फुलबारी सिसले मुद्दा मिलाएर बेचिसक्नु भएको छ, राम्रो हो बेचेको है। ल अब यति भन्दा चाहिँ हामी सर र मदन चोकदेखि तलतिरपट्टि टु पिपल हाँडी घोप्टे युके आर्मी जस्तो लोड गर्नु जाउँ है साथीहरू। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड हाम्रो नानालाई मैले नै लगाइदिएको, सिर्फ 13,000मा लगाइदिएको थिएँ। अब यो 25,000मा मुद्दा मिलाएर हाम्रो 17 सिटी हेलिकप्टर, यतापट्टि हेलिकप्टर पनि देखाइदियो मेरो भाइ। ए 17 सिटी हेलिकप्टर लिएर गटाङ आइसकेको छु भने नाना नमस्कार, कहिले मुन्टिनु भयो काठमाडौँबाट?
अस्तिको दिन भाइ
कास्टिङ नगर्ने तपाईँ जानै भएको छैन क्या काठमाडौँ?
कसरी गइन?
अनि
अनि मासु 10 किलो मागेको चाहिँ कता लग्यो त नि? उसो भए भन त।
होइन, अनि आमालाई हिजो अस्ति सोद्धाखेरि पनि खोइ नाना भन्दा काठमाडौँ गयो भन्दै हुनुहुन्थ्यो।
अन्त अस्तिको दिन आएको, अस्तिको दिन आएको भन्दैछु त।
ए अस्ति दिन जानुभएको? ए म लु नाना यहाँ मकै पक्रिनु लु
परेर
लु,
मकै
तरेपछि
यो पनि लगाइदिनु आँट्नु भयो।
यो पनि खाँदै जान्छ। ल यो भैँसी लगाइदिनु पर्यो भन्नु।
ए भैँसीलाई चाहिँ अब हाँडी घोप्टे अब भए पनि लिएर जानु पर्यो। लु नाना,
भाइ यो चाहिँ काट्नु कि पाल्नु अब?
यसलाई त लगेर पाल्नु पर्यो नि। अहिले यसलाई काट्यो भन्दा डक्टर चाङको त्यो सुँगुर बनाएको पैसा कसले दिन्छ? 1000 रुपियाँ कोटा दिनुपर्छ डक्टर चाङ बुवालाई।
अब बुवाले
म त सक्दिनँ। यो लगेर काटौँ भन भने त बुवाले बिहानसम्म दुइटै बनाउँछ 2000। त्यो भएर हुँदैन, यो घाटा हुन्छ। यसलाई चाहिँ अब हामीले चट्ट रुपी जस्तो बनाउने, चिल्लो तेल जेल लाएर नुहाइ धुवाइ गरेर भोलि डनलपमा राखेर
छिनाइहाल्छ नि भाइ,
छिनाउँछ छिनाउँछ।
बेलमा के भन्छ धरान लाने हो यसलाई पहिले पथरी।
अनि यो 24 13 किलो मात्रै छ त एउटा, एक कति 25 किलो मात्रै।
अनि लु नाना, अनि 25 केजी त कहाँ पुग्छ? कलिलो सुँगुर कति चढ्छ मासु?
तपाईँलाई
तपाईँ चाहिँ फेरि त चाहिँ गर्नुभयो नि फेरि।
ए नाना, कलिलो सुँगुर धेरै धेरै चढ्छ मासु, ओजन धेरै आउँछ क्या, जस्तो माउ सुँगुरको थोरै आउँछ होइन। अब यसको कलिलो हुन्छ, यो त हामीलाई काट्नु हुँदैन नि नाना, यसलाई त हामी सिधै लाने हेलिकप्टर चढाएर।
सिधै
अहिले अब सुँगुर प्रशस्त, अब तपाईँहरूले पहिले नहुँदाखेरि मलाई माया गरेर दिनुहुन्थ्यो हाँडी घोप्टीहरू, अनि बोलाइ बोलाइ दिनुहुन्छ।
दिन्थ्यौँ त तपाईँलाई, बोलाइ बोलाइ दिन्थ्यौँ, तपाईँ चाहिँ हामीलाई मार्ने काम गर्नुहुन्थ्यो होइन?
अनि अब अहिले यतिखेरको अवस्था मैले नहेरेर नानाहरूलाई होइन, मलाई औँला दिँदा मैले डुडुलै लिनु त,
भरेमा आमा भन नाना भन्न सक्यो।
डुडुलो लिनु चाहिँ हुँदैन, तर यसलाई लाने नाना। अब भोलि पहिले पथरी झार्ने, पथरीमा अब मान्छेहरूले मन पराएर बिक्री भयो, यो पहिला भयो भने पहिला गइहाल्यो त्यहाँ, नत्र भने भोलि पनि फेरि पथरीमा यसलाई बुट पोलिस ल्याएर भोलिपल्ट उता धरान पुऱ्याउनु पर्छ। घिचोस् ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ होइन। मलाई खट खट चाहिँ अब त चारवटा सुँगुरमा भएको, तर गुनासो पनि छैन, किनभने अब कतिपय व्यापारीहरू छ, अब पाल्ने कृषकसँग पनि मन पनि नमिलेको होला, ग्रह पनि नमिलेको होला, त्यो भएर पनि मुद्दा मिल्दैन होइन, गुनासो गर्नु हुँदैन। र यो खपरमा जति छ त्यति मात्रै पाइन्छ।
कहाँ छ यहाँ त?
खपर त मेरो ठुलै हो साथीहरू होइन, खपर ठुलो भए पनि मैले त सुँगुर पाइनँ। ल त्यही पनि फेरि पनि फुलबारी सिसलाई I love you भन्न चाहन्छु। उहाँले जस 1 लाखमा बेच्नु भएको रहेछ, छिमेकीले चाहिँ 1,05,000मा बेच्नु होला हौ भन्ने कुरा पनि गर्नुभयो। तर अब यहाँ सूत्रद्वारा बुझ्दाखेरि चाहिँ 1 लाखमा बेच्नु भएको रहेछ चारवटामा।
1,30,000 भन्नु हुँदै थियो अरे। अनि
सुरुमा चाहिँ 1,30,000 भन्नुभएको थियो अरे, मैले 90,000 मागेको थिएँ क्या सुरुमा।
तपाईँले चाहिँ कतिमा कुमार्नु भयो?
आजभन्दा फेरि नानाले फेरि आजभन्दा दसैँ अघि मागेको।
एक महिना पालेर त्यति
अनि अहिले एक महिनामा त्यति मात्रै घिच्छ त, मैकासुर सुँगुरले 10,000को मात्रै घिच्छ नाना भन्नु त,
होइन, 5,000को घिच होला एक महिनामा, दुई
बढी घिच्छ
चालो टालो घिचो।
बोरा अनि
घिच्छ हौ नाना, मेहनत पनि जान्छ नि त। मैले त्यो दिदीलाई के भनेको थिएँ भने बरु सानो लिएर पाल्नुहोस्, एक महिनामा त योभन्दा ठुल्ठुलो बनाउँथ्यो त्यो दिदीले, अनि योभन्दा ठुल्ठुलो बनाउँथ्यो त्यो दिदीले, मजाले गर्दो रहेछ क्या सुँगुरहरू चाहिँ मजाले पाल्नु हुँदो रहेछ।
तपाईँले त्यतिमा
ल साथीहरू, मेरो भ्लग के कस्तो आउँछ आजको भ्लग अब यहीँ पनि टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम हेगेरे।